हेलो एन्ड नमस्ते, फेरि पनि प्रिया गुरुङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एनिवे सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ रुगाले अझै सन्चो भएन है त। सो आज चाहिँ हामी के गर्छौँ भनेर सो तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो हामी चाहिँ आज बिउ उखालेको, यता चाहिँ मम्मी बिउ उखाल्दैछ, हामीले चाहिँ यति उखालिसके है त। सो हामी चाहिँ आज बिउ उखालेर भोलि रोप्न जान्छौँ। सो आजको र भोलिको जोडेर हाल्छु चाहिँ भिडियो है त। सो हेर्दै गर्नुहोस् होला। बिउ चाहिँ यसरी उखाल्छ है त, यसरी यति बाँकी छ है। ल है त, गुड मर्निङ फ्रम बुजुङ। फेरि पनि हजुरहरू सेकेन्ड डेमा स्वागत छ है त। बाटो बढाल्न आउँदैछु आएको। सो बाटो बढाल्ने साथीहरू चाहिँ उता माथि छ, बाटो बढाल्दैछ। सो म चाहिँ यहाँ बसेर भ्लग सुरुवात गर्दैछु। सो आज चाहिँ हामी धान रोप्न जान्छौँ है त। सो लमजुङ हिमाल हेर्न सक्नुहुन्छ आजको दिन। बाटो बढाल्ने साथीहरू चाहिँ यता तल आइपुगिसके रहेछ। चाहिँ यहाँबाट बढाल्छौँ है त। फाइनली तलको र माथिको भेट भयो है त। हेर्न सक्नुहुन्छ, सक्यो। अब चाहिँ घरतिर लाग्छौँ। घाम। टोल नम्बर 2 बिउ मेरो बारी है त। बाई। आ ल है त, हामी चाहिँ घरबाट निस्क्यौँ। खेतमा जाने चाहिँ मा, दिदी, आमा है। अब धेरै खेतमा भेटौँला साथीहरू। फाइनली साथीहरू म चाहिँ खेतमा आइपुगेँ। केटाहरूको चाहिँ काम नै सुरु भइसक्यो। हेलो, अब चाहिँ हामी यो बनाएपछि हामी चाहिँ यहाँ रोप्छौँ है। यो यतिसम्म यो दुईटा, यता चाहिँ मामा खाना खाँदै। हेलो, कस्तो हुँदैछ त फर्स्ट टाइमको असर? रमाइलो वा। यता चाहिँ बाबा, रिना बहिनीको बाबा कुना खन्दै। अब चाहिँ रोप्ने बेलामै भेटौँला। म चाहिँ बच्चा वाली है। ल है, हाम्रो बुजुङ गाउँतिर चाहिँ असार सुरु भयो आजबाट है त। कोही कोहीको चाहिँ हिजै रोपिसक्यो, हाम्रो चाहिँ आज रोप्यो। त दिदीहरू धान चाहिँ यसरी रोपिन्छ है त। रोहित, हामीले चाहिँ यो दुईटा रोपिसक्यो।
चाहिँ यति बाँकी है। छ्याङ अहिले चाहिँ हाम्रो चेट्याम।
ओ माइलो।
छेसा लोद्ने मैला मैन मछन।
ना रोजर याना हो क्रिक लागे हो क्रिक बाँस थार्दै बा।
नाखा आ रोजरे छेउरी मरे चाहिँ
नाखा चाहिँ या बा। हत्तिरिका ngwane खतरा मैं हम किजरमा मियो प्लुसियो मु ना ना मरो रिमले दे मुमा त।
ल है त चाहिँ अब यो र यो दुईटा ग्राम मात्र बाँकी। ल अब चाहिँ हामी यहाँबाट अर्को खेतमा लान्छौँ है त। बिउ बाँकी भएर हामी चाहिँ त्यो बाँकी बिउ सकाउनको लागि अर्को खेतमा लान्छौँ। यता चाहिँ आमाहरू रोप्दै, आमा र दिदी। नानीहरू चाहिँ रोप्दै। उता मामाहरू चाहिँ रक्सी खाँदै, केटाहरू चाहिँ। अब चाहिँ सकियो यहाँको चाहिँ। अनि उता तल एउटा ग्रा बनाउने रहेछ, त्यही हो है त।
ल यता हेरौँ। यता चाहिँ गाउँ।
ल है त साथीहरू, आजको हाम्रो दिन चाहिँ एकदम आराम तरिकाले बितिसक्यो है त। अब यति बाँकी।
सक्यो है अब चाहिँ हाम्रो। भकारी चाहिँ यसरी बनाइन्छ है भुजुङ गाउँमा चाहिँ। त्यो चाहिँ पाती हाल्दै भट्टा र मास।
धान रोपेको सकेपछि चाहिँ अन्तिममा यसरी भकारी बनाउँछ है त हाम्रो गाउँमा चाहिँ। फाइनली साथीहरू हाम्रो चाहिँ यहाँको चाहिँ रोपेर सकिसक्यो, भइसक्यो, यति रोपिसक्यो है त हाम्रो चाहिँ। अनि यता आमाहरू चाहिँ आराम गर्दै अब चाहिँ हामी अब अर्को यहाँ गर्छौँ है त। यस्तो भयो साथीहरू आजको दिन। वाउ, भुजुङ गाउँ हेर्न सक्नुहुन्छ साथीहरू, दामी।
अनि यता मामा चाहिँ गोरु धपाउँदै है त, यता खेतमा ल्याउनका लागि। है साथीहरू, यहाँको नि तयार भइसक्यो। अब चाहिँ हामी रोप्छौँ। फाइनली साथीहरू, यहाँको नि यति बाँकी है त।
ले तारा।
सक्यो है त, फाइनली सक्यो। आजको दिन नि आराम तरिकाले सक्यो है त। सो अब चाहिँ खाजा खाने बेला भेटौँला। खाजा टाइम। ल है त, खाना टाइम।
नरो।
ल है त साथीहरू, हामी चाहिँ खाजा खाएर अब चाहिँ घरतिर लाग्छु। यता दिदी त सबै गइसक्नुभयो। अब चाहिँ धेरै घर या बाटोमा भेटौँला है त। फाइनली गाउँमा आइपुग्यो। 30 सोधा सुसु। नमस्ते ल ल बाबु।
बाबु नमस्ते ल।
ए
नमस्ते ल।
गाउँ म चाहिँ अघि भर्खर घर आइपुगेको। अब चाहिँ हामी मकै खान्छौँ है त। यो मकै बहिनी चाहिँ यहाँ हिजो उखालेको बिउ उखालेको ठाउँ खन्दै है त। यता अर्ग्यानिक पेडालु बारीमै। सो म चाहिँ धान रोपेर नि आएर घर आएर यति मकै खनिसकेँ है त यहाँसम्म। सो आजको मेरो भिडियो के कस्तो भयो, सो तपाईहरुले अगाडिको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ धान रोपेर मकै खनेरै दिन गयो है त। सो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु। बाई।